पनि अहिले आएर चाहिँ नि होइन आफ्नै राष्ट्रमा के गर्नुपर्छ, खास गरिकन कृषि क्षेत्रमा के गर्नुपर्छ, कसैले विदेशमा गएर बटुलेका अनुभव सिकेर आइसकेपछि होइन यो गर्नुपर्छ भनेर चाहिँ नि एउटा नयाँ सोचका साथ चाहिँ नि आइरहनु भएको छ। त्यो चाहिँ नि असाध्यै खुसीको कुरा हो नेपालको लागि, हामीहरूको लागि, किनकि आखिर हामीले सशक्त रूपमा गर्न सक्ने भनेको कृषि नै हो। यो विभिन्न ठुला ठुला उद्योग धन्दाहरू भन्दा पनि जुन हाम्रा छिमेकी राष्ट्रहरू त्यसमा अझ बढी अब्बल हुन्छ। हामीले बढ्ता ध्यान दिन सक्ने, हामीले बढ्ता चाहिँ नि उत्पादन गर्न सक्ने र हाम्रो सिपहरू पनि त्यसैप्रति बढ्ता चाहिँ नि झुकाव भएको हुनाले हामीले कृषितिर चाहिँ नि ध्यान दिन अत्यन्त नै जरुरी छ। र अहिले यो चाहिँ नि रुचि फेरि जागेर आएको छ, यो अत्यन्त नै खुसीको कुरा हो। र त्यसैलाई थप सहयोग दिनको लागि कृषिजन्य सामग्रीहरूको पनि यहाँ धेरै आयात भएको छ। तर मेसी फर्गुसन भन्ने चाहिँ नि अघि उहाँले पनि भन्नुभयो, भारतीय प्रतिनिधिले, त्यो त धेरै पुरानो ट्र्याक्टर हो र त्यसमा म असाध्यै सहमत छु, किनकि मेरो पनि नवलपुरमा अलिकति खेती किसानी छ, पुर्खौली। 60 वर्ष जति भएछ मेसी फर्गुसन आएको। मेरो ट्र्याक्टर चाहिँ नि कमसेकम 42-43 वर्षको ट्र्याक्टर मेसी फर्गुसन मेरो घरमा छ र अहिले पनि त्यसलाई राखि नै रहेको छु। र त्यही बाल्यकालमा अलिअलि मेसी फर्गुसन चलाएको अनुभवले अहिले बाटोमा पनि अलिअलि चलाउन सकेँ। त्यसैले मेसी फर्गुसनको चाहिँ नि परिचय नेपाली किसानलाई र नेपाललाई खासै दिइरहनु पर्दैन। भाजुरत्नको कुरा पनि आयो। भाजुरत्नले धेरै वर्षसम्म मेसी फर्गुसन चाहिँ नि यहाँका किसानहरूलाई डिस्ट्रिब्युट गर्दै आएको थियो र असाध्यै प्रिय, लोकप्रिय र प्राथमिकतामा पर्ने चाहिँ नि ट्र्याक्टर किसानहरूको थियो यो। त्यसैले यसले कुनै नौलो परिचय त दिनु पर्दैन। त्यसैले मलाई लाग्छ कि कृषि क्षेत्रमा लाग्नुभएको व्यक्तिको लागि चाहिँ नि यो अब यो जुन प्रिय उहाँको चाहिँ नि यो ट्र्याक्टर हो, त्यसले निरन्तरता पाइ नै रहन्छ। र हिरण्य ब्रदर्सले चाहिँ नि त्यसलाई चाहिँ नि अझ विभिन्न कृषकहरूको पहुँचमा आओस्, सहज रूपमा चाहिँ नि यो ट्र्याक्टर कृषिमा लाग्नुभएका दिदीबहिनी दाजुभाइहरूलाई चाहिँ उपलब्ध होस् भनेर यो सोरुम पनि खोल्नु भएको छ। र मेसी फर्गुसनका अन्य पार्ट्सहरू, स्पेयर पार्ट्सहरू, अन्य कृषिजन्य सामग्रीहरू पनि उहाँहरूले चाहिँ नि सप्लाई गर्नुहुनेछ, जसले गर्दाखेरि कृषकहरूलाई अत्यन्त नै फाइदा पनि हुन्छ, लाभदायक पनि हुन्छ। त्यसैले अत्यन्त नै खुसी लागेको छ, किनकि अघि मैले भने जस्तो मलाई एज अ नेपाली के लाग्छ भने हामीले कृषिमै बढ्ता जोड दिनुपर्छ र कृषि नै हाम्रो नेपालीहरूको मेरुदण्ड हो। यो अफसोस हो कि हामीले पछिल्लो 20-25 वर्षमा त्यसलाई कता कता चाहिँ नि छोड्यौँ र हामी खाद्यान्नमा चाहिँ नि अत्याधिक रूपमा अहिले परनिर्भर भएका छौँ। त्यसलाई अलिकति समाप्त गरेर फेरि हामी कृषिजन्य सामग्रीहरू चाहिँ उत्पादन गरेर त्यसलाई खालि राष्ट्रभित्र मात्रै खपत नभएर बाहिर पठाउने पनि क्षमता चाहिँ हामीले उत्पादन गर्नुपर्ने हुन्छ, जसले यस्ता सामग्रीहरूको चाहिँ नि धेरै नै धेरै सहयोग मिल्नेछ। मेसी फर्गुसनको उपस्थिति चाहिँ नि सबै कृषकको लागि एउटा अत्यन्त नै खुसीको कुरा हो। म टाफे लिमिटेडलाई र हिरण्य ब्रदर्स इन्टरप्राइजेसलाई यो सोरुम यहाँ खोल्नु भएकोमा र यसप्रति उहाँहरूले ध्यान दिनुभएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सबै कृषक दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ यही नै अपिल गर्छु कि गुणस्तरीय सामानलाई चाहिँ यहाँहरूले पहिचान गर्नुहोस्, किनकि बजारमा आजको युगमा चाहिँ नि धेरै किसिमको चोइसेसहरू पाउँछ। अनेक सामग्रीको तपाईँले दसौँ, सयौँ, पचासौँ चोइसेसहरू पाउनुहुन्छ। अहिले पहिला जस्तो छैन कि एउटा सामग्री चाहिँ नि एउटा दुईवटा मात्रै हुने। अहिले टेक्नोलोजीको चाहिँ नि विकासले गर्दाखेरि एउटै सामग्रीहरू चाहिँ नि सयौँ कम्पनीले, पचासौँ कम्पनीले पनि बनाएको हुन्छ। तर खरिद गर्ने मान्छेको चाहिँ नि क्षमता के हुनुपर्छ भने सही चिजको पहिचान गर्न सक्नुपर्छ, गुणस्तरको पहिचान गर्न सक्नुपर्छ र आफ्नो चोइस चाहिँ नि सही चोइस गर्नुपर्छ। कहिले कहिले प्राइसमा फरक भए पनि गुणस्तरमा बढ्ता चाहिँ नि ध्यान दिनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि बजारमा अनेकौँ किसिमका सामग्री भए पनि कुन चाहिँ नि स्तरीय हो, कुन चाहिँ नि गुणस्तरीय हो भन्ने कुरा चाहिँ नि ग्राहकले त्यसलाई औँलाउन चाहिँ नि अत्यन्त नै जरुरी छ। र त्यो औँलाएको खण्डमा मलाई लाग्छ कि कृषकहरूको लागि चाहिँ कि मेसी फर्गुसन नै पहिलो चोइसमा आउनेछ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। Thank you.
कोही मिल्दैन।